लिएर आएको छु साथीहरू। भिडियो मजाले लास्टसम्म हेर्नु होला साथीहरू र हेरेर मजाले साथ दिनु होला साथीहरू। म सिधै विषयवस्तुतिर जान्छु साथीहरू। साथीहरू, हाम्रा दुई एक्सन स्टार, एक्सन हिरोहरूमा को म कम्पेयर गर्दैछु आज होइन। म खासै कम्पेयर गर्ने खालेको मान्छे कुनै गर्नुपर्ने मान्छे त म होइन, होइन, त्यस्तो अब्बल मान्छे म होइन। तैपनि मैले अथवा तपाईँहरू दर्शकबिनहरूले छुट्याउनु पर्ने कुरा अथवा सबैले देखेको बुझेको कुरा सत्य बोल्दाखेरि चाहिँ यी यी कुराहरू चाहिँ यी दुईवटा हिरोमा आउँछन् है भनेर चाहिँ मैले यसको बारेमा म कुरा गर्दैछु साथीहरू है। हाम्रो महानायक राजेश हमाल र हाम्रो महा एक्सन स्टार शिव श्रेष्ठको बारेमा कुरा गर्छु साथीहरू आज है। अब यी दुइटाको महानायक भन्दाखेरि त नेपालको महानायक बाघ भनेर आउँछ, जस्तो विराज भट्टको नाम बाघ भने जस्तै है। अब एक्सन स्टार भन्दाखेरि हाम्रो शिव श्रेष्ठ दाइको आउँछ। यी दुइटामा चाहिँ को पर्फेक्ट एक्सनर त, एक्सन पर्फेक्ट कसले गर्छ त यी दुइटा हाम्रो महानायकहरूमा चाहिँ भनेर चाहिँ म डिफरेन्स गर्दैछु साथीहरू आज है। तपाईँहरूले मजाले हेर्नु होला भिडियो लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू है। साथीहरू, अब हाम्रो महानायक राजेश हमालको कुरा गरौँ। उहाँ चाहिँ के हो भनेपछि एक्सन चाहिँ खत्रै गर्ने हो, तर उहाँको चाहिँ के भनेपछि उहाँ चाहिँ खेलाडी होइन के है। ऊ चाहिँ जिमर हो, जिम सिम गर्ने, ऊ गर्ने, पुसअप सुसअप हान्ने हो ऊ राजेश हमाल चाहिँ होइन। महानायक हो, उसलाई महानायक भन्ने उपाधि चाहिँ सबैले दिएका छन्, मैले पनि दिएको छु, सबैले दिएका छन्, जनताहरूले माया गरेका छन् होइन। तर भए पनि हाम्रो राजेश दाई के भने के हो चाहिँ पर्फेक्ट फाइट टाइमर चाहिँ होइन है, सही टाइममा फाइट चाहिँ उसले हान्दैन है, किनकि ऊ अब त्यस्तो कराते, मार्सल आर्ट, तिगन्टुहरूका खेलाडी होइनमा ऊ खेलाडी भएर मुभी लाइनमा आएको होइन, होइन। अब हाम्रो शिव श्रेष्ठ हाम्रो दाईको एक्सन स्टार, वरिष्ठ एक्सन स्टारको बारेमा कुरा गरौँ। उहाँ चाहिँ हेर्नु हरेक तपाईँको एक्सनमा चाहिँ पर्फेक्ट है, लास्ट पर्फेक्ट यार। एक्सन पनि खतरा दिने होइन, फाइट पनि खत्रै हान्ने है, एक्सनहरू पनि तपाईँको किकिङ सिकिङ पनि खत्रै हान्ने पनि हान्ने उहाँले होइन। शिव श्रेष्ठ दाइले चाहिँ यी दुइटामा छुट्याउँदाखेरि चाहिँ, तर राजेश हमालको नि एक्सपिरियन्स फेरि खतरा छ है, एक्सपिरियन्स हुन्छ नि, गार खाले दिने हुन्छ नि, त्यो चाहिँ एकदम खतरा हो राजेश हमालको दाइ है, हाम्रो महानायक राजेश हमालको चाहिँ। तर उहाँ चाहिँ के भन्छ, उहाँ चाहिँ पर्फेक्ट टाइमर चाहिँ होइन है फाइट चाहिँ। उहाँले चाहिँ फाइट गर्दाखेरि चाहिँ अब मुभीमा अब एक्सन सिन गर्दाखेरि कति भिलेनहरू घाइते छन्, कति भिलेनहरू मर्न खोजेका छन् है, या दुःख दुःख भनेका छन्। किन लास्टमा के रहेछ भन्दाखेरि हाम्रो यो राजेश दाईको चाहिँ मैले एउटा कुरा सुन्नमा आएको खोलिएको कुरा होइन, उसको यो आँखा अलिकति प्रब्लम रहेछ क्या, दाहिने आँखाको हो कि दाब्रे आँखाको अलिकति प्रब्लम रहेछ। उसले हेती देख्नु त सिधै उसले पच्काइहाल्ने भयो सिधै मुखमा होइन, त्यो टाइपको चाहिँ उसको समस्या रहेछ राजेश हमालको होइन। र त्यो पनि हो एउटा कुरा, राजेश हमाल चाहिँ तपाईँ के भनेपछि फाइटमा एकदम पर्फेक्ट चाहिँ होइन है, जो शिव श्रेष्ठको तुलनामा। किन शिव श्रेष्ठ र राजेश हमालको नाम आउँछ नि त, वरिष्ठ action stars, fight stars भनेपछि होइन, एक्सन गर्ने हिरोहरू भनेपछि ती दुइटाको नाम आउँछ। तर ऊ चाहिँ शिव श्रेष्ठ चाहिँ पर्फेक्ट है, टाइमिङ पनि पर्फेक्ट हान्ने होइन, एक्सपिरियन्स पनि खतरा दिने। यी दुइटामा कम्पेयर गर्दा चाहिँ शिव श्रेष्ठ धेरै अगाडि छ साथीहरू है। किनकि शिव श्रेष्ठको चाहिँ किन अगाडि छ भने मैले भन्छु भने शिव श्रेष्ठ दाइ ऊ चाहिँ नाच्न पनि नाच्छ, डान्स पनि गर्छ होइन, फाइट पनि खतरा हान्छ होइन, टाइमिङ पनि त्यसो खतरा छ है फाइट खेल्ने होइन। फाइट खेल्ने त जसले नि खेल्छ खेल्न त, तर टाइमिङ हुन्छ नि, जो खेलाडीहरूले जो किकिङ सिकिङ गर्छ नि त्यो खेलाडीले गरेको फाइटमा र नगरेको नखेलाडीले गर्ने फाइटमा किकिङको फिनिसिङबाट पनि थाहा हुन्छ क्या। त्यो चाहिँ राजेश हमाल र शिव श्रेष्ठमा देखिन्छ है। तर राजेश हमालको डाइलग डेलिभरीहरू भोइसहरू खतरा छ हँ शिव श्रेष्ठको हेरी। शिव श्रेष्ठको यी दुइटामा यस्तै छ क्या, कम्पेयर गर्नुपर्दा एउटामा एउटा राम्रो छ, एउटामा एउटा राम्रो छ, त्यस्तै छ क्या होइन। त्यही भएर चाहिँ अब राजेश हमालको डाइलग डेलिभरी खतरा छ, एक्सप्रेसन खतरा छ, एकदम एक्सपिरियन्स दिन्छ नि त, फेसको एक्सपिरियन्स हो त्यो खतरा छ राजेश हमालको चाहिँ होइन। तर उसले चाहिँ रियल हाने पनि रियल नहाने पनि हाने जस्तो देखिन्छ, उसको ज्यान पनि छ नि त होइन। सर शिव श्रेष्ठ पनि छ नि त। तर शिव श्रेष्ठ भनेको के चाहिँ डान्स पनि राम्रो गर्ने, फाइट पनि राम्रो गर्ने, राम्रो सुहाउने र उसको चाहिँ फेसियल एक्सपिरियन्स छ नि, फेसियल एक्सपिरियन्स त्यति चाहिँ राजेश हमालको देखिन्न। र एउटा कुरा फेरि डाइलग पनि राजेश हमाल जस्तो राम्रो चाहिँ उसले गरेर सुहाउँदैन है, किनकि त्यो खालेको लाउड भोइस छैन क्या। जस्तो विराज भट्ट र निखिलको कम्पेयर गर्दाखेरि निखिलको भन्दा पनि विराज भट्टको धेरै लाउड स्वर छ, एक्सन डाइलग बोल्दाखेरि बबाल सुनिन्छ नि त, हो त्यो टाइपको यो हाम्रो शिव श्रेष्ठ दाईभन्दा पनि चाहिँ राजेश हमालको चाहिँ डाइलग डेलिभरी गर्दाखेरि भोइस हुन्छ नि, भोइस लाउड भोइस खतरा छ क्या डाइलग। यति कुरा हो डाइलग एक्सन हिरोहरूमा चाहिँ डाइलग बोल्ने तरिका पनि खतरा हुनुपर्छ, भोइस पनि त्यो टाइपको हुनुपर्छ क्या। त्यो टाइपको चाहिँ शिव श्रेष्ठमा देखिन्न होइन, राजेश हमालमा धेरै छ।
त्यही भएर मैले के भन्न चाहेँ भनेपछि यी दुईवटा हुन त दुईवटा पर्फेक्ट एक्सनर हुन् त होइन, तर पर्फेक्ट एक्सनर भन्दा पनि शिव श्रेष्ठ चाहिँ पर्फेक्ट एक्सनर हो है। हेर्नुहोस् है, पर्फेक्ट फाइट हान्छ त्यसले चाहिँ है, जस्तो विराज भट्टले हाने जस्तो होइन। अब उसले राजेश हमाल चाहिँ पर्फेक्ट फाइट हान्दैन है त्यसले चाहिँ, किनकि त्यो खेलाडी होइन होइन, ऊ चाहिँ एक्सन मास्टरहरूले जे सिकाउँछ त्यही हान्ने हो। तर उसले चाहिँ हान्दाखेरि चाहिँ एक्सपिरियन्स खतरा दिन्छ, एक्सपिरियन्स, फेसको एक्सपिरियन्स। र उसले चाहिँ ऊ के भन्छ त्यो डाइलग चाहिँ खतरा बोल्छ शिव श्रेष्ठ भन्दा पनि त्यसको चाहिँ अलिक यो अलिकति राम्रो छ है यो दुइटाको चाहिँ। मैले यही नै कम्पेयर गर्न खोजेको यी दुईवटाको बारेमा होइन। यी दुईवटा हिरो वरिष्ठ हाम्रा महानायकहरू, दुइटै महानायक नै हो नि यिनीहरू दुईवटा, मैले दुइटै महानायक भनेको छु दुइटैलाई होइन। हेर्नुहोस् है, तपाईँहरूले के भन्नुहुन्छ त्यो तपाईँहरूको पर्सनल कुरा हो, तर भए पनि तपाईँको फाइट राम्रो गर्ने र राम्रो एक्सन्स गर्ने हिरो चाहिँ शिव श्रेष्ठ हो है। हेर्नुहोस् है, शिव श्रेष्ठ राजेश हमालभन्दा धेरै अगाडि छ, किनकि हो एक्सपिरियन्स हुन्छ नि यो फेसको के यस्तो राम टाइपको हुन्छ नि, त्यो राजेश हमालले खतरा दिन्छ। हेर्नुहोस्, डाइलग डेलिभरी राजेश हमालको एकदम खतरा छ, तर भए पनि एक्सन हेर्ने पनि र डान्सहरू हेर्ने पनि चाहिँ शिव श्रेष्ठको एकदम राम्रो है साथीहरू। यही भन्न चाहेँ साथीहरू म। तपाईँहरूलाई कस्तो लाग्छ यी दुईवटा हिरोहरूमा? दुईवटा हिरोहरू चाहिँ यिनीहरूको के छ त पर्फेक्ट, यिनीहरूको साँच्चीकै मैले यिनीहरूको बारेमा यो कुरा चाहिँ के मैले साँच्चै गरेको हो त? तपाईँहरूले चाहिँ यसको बारेमा के भन्न चाहनुहुन्छ? यो तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त यस्तै लाग्छ हेर्नु होइन, हरेक जनताले यस्तै बुझे जस्तो लाग्छ। त्यस कारणले मैले यस्तो खाले भिडियो बनाएँ, यिनीहरूको बारेमा भिडियो बनाएँ होइन। तपाईँहरूले के भन्न चाहनुहुन्छ, कसरी छुट्याउन चाहनुहुन्छ त? तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नु होला साथीहरू। अहिले पानी पनि पऱ्यो साथीहरू है, पानी नै परिरहेछ। म भिडियो एन्ड गर्न चाहन्छु। मन पऱ्यो एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर, एउटा सब्सक्राइब गर्नु होला र गरेर साथ दिनु होला। त्यति भन्दा म बिदा हुन चाहन्छु साथीहरू। हस् त साथीहरू, फेरि भेटौँला, बाई साथीहरू है।